नेपाल र चीन विदेश मन्त्रीस्तरीय संयन्त्र बैठक सम्पन्न। मनाङमा अस्पताल बनाइदिनेदेखि 5000 थान पाल दिने लगायतका 3वटा सम्झौता पत्रमा हस्ताक्षर। काठमाडौं उपत्यकामा सोमबारबाट विद्युतीय बस सञ्चालनमा आयो। 40 सिट क्षमताको बस 5 रुटमा गुड्ने, अन्य प्रदेशमा पनि सञ्चालन गरिने। र दिगो विकासका लागि मजबुत पूर्वाधार भन्ने नाराका साथ नेपाल पूर्वाधार सम्मेलन हुने। दुई दिने सम्मेलनमा करिब 500 जनाको सहभागिता रहने।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सोमबार काठमाडौँको एक होटलमा चीनले नेपाललाई आपतकालीन अवस्थाको तयारी स्वरूप 5000 थान पाल दिने, नेपालमा चिनिया भाषा पढाउनका लागि स्वयंसेवक शिक्षक पठाउने र लगभग 35 करोड नेपाली रुपैयाँको खर्चमा मनाङमा अस्पताल बनाइदिने सहमति भएको छ। उच्चस्तरीय वार्तापछि चिनिया विदेश मन्त्री यी र नेपाली समकक्षी प्रदीप ज्ञवालीको उपस्थितिमा दुई देशका अधिकारीले हस्ताक्षर गरेका हुन्।
侯彦西阁下和尼泊尔教育与科技部常秘达哈尔阁下交换关于在尼泊尔实施中国汉语教师志愿者项目的。
बैठकमा चिनिया विदेश मन्त्री यी र नेपाली समकक्षी ज्ञवाली सहित अर्थमन्त्री डाक्टर युवराज खतिवडा, चीनका लागि नेपाली राजदूत लीलामणि पोखरेल, विभिन्न मन्त्रालयका सचिव, सहसचिव लगायतका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। काठमाडौं उपत्यकामा सोमबारबाट विद्युतीय बस सञ्चालनमा आएको छ। सुन्दर यातायात प्रालिले चीनबाट ल्याएका 7वटा मध्ये 4वटा विद्युतीय बस राजधानीमा सञ्चालनमा आएको हो। कम्पनीले थप 11वटा बस ल्याउन चिनिया कम्पनीसँग सम्झौता गरिसकेको छ। कम्पनीले यस वर्ष 25वटा बस काठमाडौँमा चलाउने गरी प्रक्रिया अघि बढाएको छ। सुन्दर यातायातले ल्याएका बस 40 सिट क्षमताका छन्। यता कम्पनीले भने फरक फरक रुटमा चलाउन सकिने गरी 3 किसिमका बस ल्याउने तयारी गरेको छ। स्मार्ट यात्रा कार्ड लिएर यात्रा गर्दा कम्पनीले 20% छुट दिने जनाएको छ। बसमा आधुनिक तवरको स्मार्ट पेमेन्ट सिस्टम जोडिएको छ। स्मार्ट यात्रा कार्ड मार्फत भाडा तिर्न सकिने कम्पनीले जनाएको छ। मोबाइलबाट क्युआर कोड स्क्यान गरेर पनि रकम भुक्तानी गर्न सकिनेछ। कम्पनीका अध्यक्ष भेषबहादुर थापाले प्रदेश 5 को राजधानी बुटवल र प्रदेश 1 को विराटनगरमा पनि सो बस सञ्चालन गर्ने तयारी रहेको बताउनुभयो।
काठमाडौँको मुख्य सहरहरूलाई केन्द्रित बनाएर सातवटा हामीले ल्याएका छौँ सवारी साधन र सातवटामा हामीले 10.5 मिटरको हामीसित चारवटा मौजात छ भने 8.5 8.5 मिटरको गाडी हामीसित तिनवटा छ र हामीले अहिले चारवटा मात्र सञ्चालन गर्छौँ। किन चारवटा सञ्चालन गर्छौँ, तिनवटा हामीसित किन स्टक रह्यो भन्दा हामीले नयाँ रहेको रुटहरूलाई पनि खोज्दै हिँड्नुपर्ने र कुन रुटमा हाम्रो गाडी कुन छिर्न सकिने कि नसकिने, ट्राफिक जामदेखि सबै हेर्न पर्ने भएकोले हामीले त्यसलाई तिनवटा राखेका छौँ र हाम्रो सम्भावित एक महिनाभित्र हामी 11वटा थप गरेर पनि हामी 18वटा सेवा दिन्छौँ र हामी यो सेवा सुन्दर यातायात प्रालिले यहाँ मात्र नदिएर 5 नम्बर प्रदेशको बुटोल र 1 नम्बर प्रदेशको विराटनगरबाट काँकरभित्तासम्मको पनि हामीले चार्जिङ स्टेसन हाम्रो भोलि त्यहाँ पनि स्वयं प्रदेशहरूले उद्घाटन गर्ने भएर भोलि त्यहाँ पनि उद्घाटन भएर सञ्चालन आउँछ र हामीसित भएको मौजात गाडी पनि हामी थप गाडीहरूलाई पनि हामी उता पनि डिभाइड गर्ने भएकोले हामीसित तत्कालको लागि सबै गाडी आउँछन् भने तर हामीले केही ठाउँहरू गाडी त्यहाँबाट विभाजन पनि गर्नेछौँ।
कम्पनीले सरकारले अनुमति दिए अरूको भन्दा कम भाडामा यात्रुलाई सेवा दिने पनि बताएको छ। कम्पनीले 40 र 35 सिटे दुई खालका बस सञ्चालनमा ल्याएको छ। पहिलो चरणमा 5 रुटमा बस गुड्नेछन्। पहिलो रुट चक्रपथ परिक्रमा, दोस्रो रुट बुढानीलकण्ठ जाउलाखेल मेडिसिटी अस्पताल नखु, तेस्रो रुट गोङ्गबु नयाँ बस पार्क भक्तपुर सल्लाघारी, चौथो रुट ढुङ अड्डा जोरपाटी अत्तरखेल र पाँचौं रुट सूर्य विनायक जमल रहने कम्पनीले जनाएको छ।
सुन्दरले ल्याएका बस चिनिया कम्पनी बीएकेले उत्पादन गरेको हो। बीएकेले उत्पादन गरेका विद्युतीय बस सुन्दर यातायातले प्रति एकाइ 1 करोड 62 लाख रुपैयाँमा खरिद गरेको हो। विद्युतीय बसको उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले उद्घाटन गर्नुभएको थियो। नजिकिदै आएको चाडपर्वलाई लक्षित गरी उपत्यका सहित देशभरमा सोमबारबाट सहुलियत पसल सञ्चालनमा आएको छ। चाडपर्वमा उपभोक्तालाई राहत दिनका लागि सरकारले सहुलियत पसल सञ्चालनमा ल्याएको हो। दशैं, तिहार र छठ पर्वका लागि सरकारले देशभर 73वटा सुपथ मूल्य पसल स्थापना गरेको छ। साल्ट ट्रेडिङ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्थाले पसलहरू सञ्चालनमा ल्याएको छ। साल्ट ट्रेडिङले देशभर 35वटा, खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 23वटा र दुग्ध विकास संस्थानले 15वटा सहुलियत पसल सञ्चालन गरेको छ भने काठमाडौँमा 3वटा घुम्ती पसल सञ्चालन गरेको छ।
राजधानीमा हामीले 6 स्थानमा चाहिँ सञ्चालन गरिरहेछौँ। चाहिँ सिंहदरबार भयो, कालीमाटी, सतुङ्गल, कोटेश्वर, जाउलाखेल, भक्तपुर। र त्यसका अलावा पनि 3वटा चाहिँ हामीले मोबाइल भ्यानबाट जुन क्षेत्रका ग्राहकले हामीलाई सिधै फोन गरेर र हामीलाई चाहिँ यस्तो चामल, दाल, नुन, चिनी, मैदा, पिठो के के सामग्रीहरू चाहिन्छ, यो यो सामग्री चाहिन्छ भनेर भन्नुहुन्छ भने हामी त्यही स्थानमा पुर्याइदिन्छौँ। हामी मुख्य कुरा चाहिँ नेपाल सरकारबाट निर्णय भएर आएको चाहिँ चिनीमा 5 रुपियाँ प्रति केजी र 72ले बेचिरहेछौँ अहिले चिनी चाहिँ हामीले आजभोलि। त्यस्तै नुनमा चाहिँ 2 रुपियाँ, जुन 20 रुपियाँ मूल्य थियो त्यसलाई 18मा। त्यस्तै अन्य वस्तुहरूमा चाहिँ कर्पोरेसनले आफ्नै तर्फबाट सहुलियत दिने भनेर हामीले चाहिँ बिक्री गर्न सुरु गरेको हो। बोरामा 10 रुपियाँ, 20 रुपियाँ, प्रति केजी 1 रुपियाँको हिसाबले होइन यस्तो दिइरहेछौँ हामीले।
कालीमाटी, कोटेश्वर, टेकु, सिंहदरबार, सतुङ्गल, ललितपुर, भक्तपुर लगायतका स्थानमा 9वटा र 3वटा घुम्तीसहित साल्ट ट्रेडिङले काठमाडौं उपत्यकामा 11वटा पसल सञ्चालन गर्ने जनाएको छ। उपत्यकाका बाहिर साल्ट ट्रेडिङले 24वटा त्यस्ता पसल सञ्चालन गर्नेछ। उपत्यका बाहिर बनेपा, बिर्तामोड, विराटनगर, राजविराज, लाहान, जनकपुर लगायतका सहरमा साल्ट ट्रेडिङको सहुलियत पसल सञ्चालनमा ल्याएको छ। त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले काठमाडौं उपत्यकामा 5 र उपत्यका बाहिर 18वटा पसल सञ्चालन गरेको छ भने दुग्ध विकास संस्थानले काठमाडौं उपत्यकामा 4 र काठमाडौँ बाहिर 11वटा स्थानमा सहुलियत पसल सञ्चालन गरेको छ। सहुलियत पसलमा चामल बोरामा 10 देखि 20 रुपैयाँ छुट दिएको छ भने चिनीमा प्रति केजी 5, नुनमा 2 रुपैयाँ छुट दिएको छ। चाडपर्वमा बजारमा अस्वाभाविक मूल्य वृद्धि भई उपभोक्ता ठगिन सक्ने भन्दै बजार मूल्य नियन्त्रण गर्नका लागि सहुलियत पसल सञ्चालनमा ल्याएको हो। डीडीसीले प्रति किलो घिउमा 50 रुपैयाँ र पनिरमा 10 रुपैयाँ छुट दिएको छ। डीडीसीले 50 वर्ष पुगेको अवसरमा सुपथ मूल्य पसलमा राखिएको सामानमा 50 रुपैयाँ छुट दिएको हो।
विगत हाम्रो 50औं वार्षिक उत्सव थियो, साउनबाटै हामीले 50 रुपियाँ छुट दिँदै आएका थियौँ। त्यसलाई नै निरन्तरता दिइरहेका छौँ अहिले पनि। र अहिले घिउ प्रति केजी 850 रुपियाँ र पनिर 700 रुपियाँमा बिक्री भइरहेको छ। अब यो हाम्रो छठ पर्वसम्म निरन्तर हुन्छ। दुध घिउहरूमा हो। अब त्यसमा हाम्रो चाहिँ खरिद मूल्यको र बिक्री मूल्यमा सबै कुरो त्यहाँको प्रशासनिक खर्च सबै कस्टिङको आधारमा मूल्य निर्धारण गरिएको हुन्छ। त्यही अनुसार नै हामीले चाहिँ मूल्य निर्धारण गरेका हुन्छौँ।
चाडपर्वको बेला बजारमा किनमेल बढी हुने हुँदा बजारका कृत्रिम अभाव कालोबजारी हुन सक्ने भन्दै त्यसलाई नियन्त्रण गर्नका लागि सरकारले प्रत्येक वर्ष सहुलियत पसल सञ्चालन गर्दै आएको छ। पसल भदौ 23 गतेदेखि कार्तिक 16 गतेसम्म सञ्चालन हुनेछ। दिगो विकासका लागि मजबुत पूर्वाधार भन्ने नाराका साथ काठमाडौँमा नेपाल पूर्वाधार सम्मेलन आयोजना हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिषंघ सिएनआई को संयुक्त आयोजनामा यही भदौ 25 र 26 गते अर्थात् सेप्टेम्बर 11 र 12 मा दुई दिने पूर्वाधार सम्मेलनको आयोजना गर्न लागेको हो। नेपालमा पूर्वाधार विकासको क्षेत्रमा लगानी हुन नसकिरहेको अवस्थामा त्यसलाई प्रोत्साहन गर्ने र निजी क्षेत्रसँग समृद्धिका लागि साझेदार गर्न सक्ने मुद्दाहरूको बारेमा जानकारी गराउने उद्देश्यले सम्मेलनको आयोजना गर्न लागि सिएनआईले सोमबार पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुनेछ भने मुख्य वक्ताको रूपमा गणतन्त्र कोरियाका पूर्व प्रधानमन्त्री, भारतका ऊर्जा मन्त्री सहित विश्व बैंकका उपाध्यक्ष र एसियाली विकास बैंक एडिबीका महानिर्देशक रहनुहुनेछ।
सम्मेलनमा विभिन्न 7वटा विषयमा छलफल हुनेछन्। यस्तै यसपटक सम्मेलनमा स्थानीय तह र 7वटै प्रदेशमा रहेका सम्भावित आयोजनाहरूको बारेमा पनि छलफल हुने सिएनआईका उपाध्यक्ष वीरेन्द्र पाण्डेले जानकारी दिनुभयो।
अपर्च्युनिटिज इन प्रोभिन्सेस भनेर अब यो राष्ट्र देश चाहिँ फेडरल स्ट्रक्चरमा गएको परिप्रेक्ष्यमा हामीले अब फेडरल सिस्टमभन्दा पनि प्रोभिन्सियल लेभलमा पनि हामी जानुपर्छ, त्यहाँको प्रोजेक्ट्सहरूलाई पनि हामीले हाइलाइट गर्नुपर्छ, नेसनल लाइमलाइटमा ल्याउनुपर्छ र त्यो लेभलको स्थानीय र प्रादेशिक आयोजनाहरूलाई पनि हामीले यथोचित स्थान दिनुपर्छ भन्ने उद्देश्य राखेर सातवटै प्रोभिन्समा हामीले एक दिनको अन्तर्क्रिया कार्यक्रम गरेर त्यहाँबाट प्रोजेक्ट्सहरू तपाईँले प्राइभेट सेक्टरले इन्भेस्ट गर्न हुने खालको प्रोजेक्ट्सहरू के के छ, अट्र्याक्सन्सहरू के के दिन सक्नुहुन्छ, लिगल रिफर्म्सहरू के के छ र त्यो प्रदेशको चाहिँ अब लिमिटेसन्सहरू पनि के के छ, त्यो सबै राखेर हामीलाई दिनुहोस्। हामीले चाहिँ त्यसलाई एउटा फर्मेटमा राखेर हामी यो सोकेस गरिदिन्छौँ र एउटा सेसन पनि राख्छौँ त्यो अपर्च्युनिटिज इन प्रोभिन्सेस भनेर। सबै मुख्यमन्त्रीज्यूहरूलाई पनि हामीले निम्ता गरेका छौँ। एउटा स्पेसल सेसन हुन्छ, त्यसमा प्रोभिन्सको सबै उहाँले दिनुभएको अहिले सबै प्रोभिन्सबाट 5-7वटा 8-10वटा प्रोजेक्ट्सहरूको हिसाबले आइरहेछ, त्यसलाई हामीले चाहिँ प्रपर एउटा स्थान राखेर सोकेस गर्छौँ र स्वदेशी र विदेशी इन्भेस्टर्सहरूको चाहिँ ध्यान आकृष्ट गर्न कोसिस गर्छौँ।
सम्मेलनमा करिब 500 जनाको सहभागिता हुने सिएनआईले जनाएको छ। साताको दोस्रो दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 10 अङ्कले घटेको छ। आज नेप्से परिसूचक 9.54 अङ्कले घटेर 1168.91 बिन्दुमा झरेको छ। कुल 173 कम्पनीको 14,28,000 भन्दा बढी किता सेयर 29 करोड 53 लाख रुपैयाँ भन्दा बढीमा किनबेच भएको छ। सोमबार समग्र परिसूचकमा गिरावट आए पनि आँधीखोला लघुवित्त र हिमालयन ऊर्जा विकास कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य करिब 5% बढेको छ। यता युनाइटेड इन्सुरेन्स कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको सेयर मूल्य 5% भन्दा बढीले घटेको छ। आज सबैभन्दा बढी सिभिल बैङ्कको संस्थापक सेयर किनबेच भएको छ। कम्पनीको 4 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। कारोबारमा आएका समूहमध्ये उत्पादन समूह बाहेक सबै समूहको परिसूचकमा गिरावट आएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
नेपाल र चीन विदेश मन्त्रीस्तरीय संयन्त्र बैठक सम्पन्न। मनाङमा अस्पताल बनाइदिनेदेखि ५,००० थान पाल दिने लगायतका 3वटा सम्झौता पत्रमा हस्ताक्षर। काठमाडौं उपत्यकामा सोमबारबाट विद्युतीय बस सञ्चालनमा आयो। ४० सिट क्षमताको बस 5 रुटमा गुड्ने, अन्य प्रदेशमा पनि सञ्चालन गरिने। र दिगो विकासका लागि मजबुत पूर्वाधार भन्ने नाराका साथ नेपाल पूर्वाधार सम्मेलन हुने। दुई दिने सम्मेलनमा करिब ५०० जनाको सहभागिता रहने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।